दर्शकवृन्द नमस्कार, चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, गणेश नेपालीको आत्मदाह प्रकरण पश्चात ट्राफिक जरिवानाका विषयवस्तुहरूमा विशेष रूपमा गहन रूपमा छलफलहरू भइरहेका थिए। त्यसका साथसाथै नगर प्रहरीहरूको भूमिकामाथि पनि विभिन्न प्रश्नहरू उठि नै रहेका थिए र पार्किङ गर्ने क्रममा जुन खालको अव्यवस्थित पार्किङका कुराहरू छन् ती कुराहरूमा बहस र विमर्श सडकदेखि सदनसम्म भइरहेको अवस्थाहरू थियो। यसै सन्दर्भमा केही दिन अगाडि विभिन्न सञ्चार गृहहरूको मूल गेटमा अज्ञात व्यक्तिहरूले शंकास्पद रूपमा गाडीहरू पार्क गरेर छोडिदिएको घटना फेरि पनि सडक र सदनसम्म यो बहसको विषय बन्दै गइरहेको छ। कतिपयले आलोचनात्मक दृष्टिकोण राखिरहँदाखेरि सरकार पक्षबाट नै यो खालका गतिविधिहरू भएका हुन् भन्ने कोणबाट पनि आलोचना भइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसको खण्डन पनि गरिरहेको छ र केही सञ्चार गृहको मूल गेटमा राखिएका गाडीहरूको गाडी धनीको विषयमा चर्चा गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्रसँग आबद्ध व्यक्तिहरू नै त्यहाँ संलग्न रहेको भन्ने कुराहरू खुलस्त भइसकेका छन्। यो अवस्था किन आयो? प्रेस स्वतन्त्रतामाथि यस्ता खालका प्रहारहरू किन भइरहेका छन् र यो यदि सरकारले गरेको हो भने यो आवश्यक थियो कि थिएन, कानुनको शासन देशमा छ कि छैन भन्ने विषयवस्तुमा रहेर आज हामी विशेष रूपमा छलफल गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ दुईजना अधिवक्ताहरू हुनुहुन्छ, कृष्ण कञ्चन नेउपाने र विमल पोखरेल। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म विमलजीबाट कुरोको सुरुवात गरेँ। यो पार्किङको आतंक, यो जुन घटना घटेको छ, सञ्चार गृहको मूल गेटमा ल्याएर अज्ञात समूहले, अज्ञात व्यक्तिहरूले गाडी पार्किङ गरेर छोडिदिए होइन। अब यो घटनालाई कसरी हेर्ने? यो साङ्केतिक रूपमा सरकारले गरेको हो भनेर कतिपयले भनिरहेका छन्। तपाईँको बुझाइ के छ? यो घटनालाई कसरी हेर्नुहुन्छ?
अब हामीले सञ्चार माध्यममा अगाडि जसरी विभिन्न व्यक्तिहरूले पार्किङ गरे, यो कस्तो भन्दाखेरि यो नियोजित तमासा भन्छु मैले, हैन, यो नियोजित तमासा हो। यो गर्नुहुन्थ्यो कि हुन्थेन भन्दा सिधा नजरले यो गरिनु हुँदैन। खालि सञ्चार गृहको मात्रै कुरा होइन, कुनै पनि सार्वजनिक ठाउँहरूमा, अस्पतालका अगाडि अथवा पैदल मार्गमा अथवा व्यक्तिका अगाडि जहाँ जहाँ पार्किङ गर्न पाइँदैन वा जहाँ जहाँ पार्किङ गर्न मिल्दैन त्यहाँ यो ढङ्गले पार्किङ गर्न पाइँदैन। जहाँसम्म सञ्चार गृहको अगाडिको कुरा हो, यो खुल्लम खुल्ला नियोजित त किन देखिन्छ भने त्योभन्दा अगाडि त्यहाँ त्यसरी पार्किङ गरिने थिएन, होइन।
संयोग जुरेको छ नि धेरैवटा सञ्चार माध्यमहरूको एकैचोटि एउटै शैलीमा
तर के गरियो भन्दाखेरि एउटै सदीमा त्यो त नियोजित हो भन्ने कुरा त खुल्लम खुल्लै छ। त्यसलाई त्यो कसले त्यो योजना बनायो, कसले कार्यान्वयन गर्यो, त्यो चाहिँ छलफल हुँदै जालान्।
स्पष्ट छ, त्यो त्यसमा बहस गर्नुपर्ने आवश्यकता छैन।
मान्छेहरूका नामहरू पनि सार्वजनिक भएका छन् र अधिकांश मान्छेहरू त घन्टीहरूका हुन् भन्ने देखिन्छ, होइन। घन्टी पार्टीका मान्छेहरू अहिले फेरि यत्र तत्र सर्वत्र देखिन्छ नि त।
अथवा भनौँ सरकारबाटै नियोजित रूपमा भयो भन्ने पनि कतिपयको तर्कहरू आइरहेको छ, बहसको विषय बनेको छ।
अब अहिले घन्टीको सरकार भएको हुनाले त्यो भनिनु स्वाभाविक होला भन्ने मलाई लाग्छ, होइन। किनभने राज्यले जहिले पनि के गर्छ भन्दाखेरि यस्ता खालका नियोजित र परिचालित गुन्डागर्दी भन्ने गर्छु मैले यसलाई, त्यो जहिले पनि हुने गर्छन्। केपी शर्मा ओलीको बेलामा आफ्ना युवा सङ्घका कार्यकर्ता लगाएर के गर्थ्यो भन्दाखेरि नियोजित प्रकारले कैयौँ ठाउँमा गुन्डागर्दी हुने गर्थे। 2064 सालपछि प्रचण्डको सरकार आउँदा वाइसिएलको गुन्डागर्दी त थेगी नसक्नु नै थियो, होइन। सञ्चार माध्यमको मात्रै कुरा किन, तिनीहरूले त काट्छु मार्छु खुट्टा भाँचिदिन्छु भन्ने बाहेक तलका कुरै गर्दैनथे, होइन। काट्थे पनि, खुट्टा भाँचिदिन्थे पनि, अपहरणै गर्थे कैयौँ मान्छेहरूलाई, होइन। कैयौँ मान्छेहरू त अपहरणपछि हत्या नै भएको हो, होइन। त्यो खालको सत्ता संरक्षित गुन्डागर्दी यो जहिले पनि हुने गर्छ, होइन। सत्ताले के गर्छ भन्दाखेरि जब आफ्ना कमजोरीहरू ढाकछोप गर्नको लागि अथवा यसरी भनौँ न नागरिकले उठाएका मुद्दाहरूमाथि विषयान्तर गर्नको लागि पनि कहिलेकाहीँ यसो गर्ने गरिन्छन्, होइन। जस्तो कि केपी शर्मा ओलीले एकचोटि त्यो अरिङ्गाल जस्तो खनिनुपर्छ भनेर उनले होइन उर्दी नै जारी गरेका थिए, होइन।
कार्यकर्ताहरूलाई उर्दी नै जारी गरे।
प्रचण्डहरूले पनि के गर्थे भन्दाखेरि हाम्रा दुश्मनका विरुद्धमा तपाईँहरू चाहिँ हातमा दही जमाएर बस्नु हुँदैन भनेर चाहिँ उनले के गर्थे भन्दाखेरि आफ्ना कार्यकर्ताहरूलाई त्यो ढङ्गले उत्तेजित बनाउने, उद्वेलित बनाउने, आक्रमण गर्ने लगाउँथे।
तर कतिपयले के भनेको छ,
तर यहाँनिर फरक के छ भने केही नभनिकन, कसैलाई केही आदेश पनि नदिकन, सार्वजनिक रूपमा भनेको मैले, सार्वजनिक रूपमा कुनै आदेश बिना, सार्वजनिक रूपमा कुनै प्रचार बिना, गोप्य तरिकाले र एक प्रकारले ठ्याक्कै भन्ने हो भने कसैलाई भौतिक क्षति नपुर्याइकन गाडी पार्किङ गरेर के गरिएको छ भने त्यो भएर मैले यसलाई विरोध वा समर्थन भन्दा पनि मैले यसलाई तमासा भन्ने गरेको छु कि किनभने यो एक प्रकारको मात्रै तमासा हो, यसले धेरै ठुलो असर पनि कसैलाई केही गरेको छैन, होइन?
तर सन्देश दिन खोजेको छ भनेर चाहिँ कतिपयले भनिरहेका छन् नि, तर्क वितर्क सामाजिक सञ्जालदेखि लिएर यो चिया खाने पसलतिरदेखि लिएर सबैले यो विषयमा चर्चा परिचर्चा गर्न थालेका छन्। कतिले के भनेका छन्, सरकारले बुझाउन खोजेको होइन, एउटा अव्यवस्थित रूपमा पार्किङ गर्दाखेरि कति त्यसले चाहिँ असर गर्दो रहेछ, को कोलाई असर गर्दो रहेछ, पीडा कस्तो हुँदो रहेछ भन्ने कोणबाट चाहिँ नि सरकारले बुझाउन खोजेको हो। किनभने गणेश नेपालीको चाहिँ जुन अव्यवस्थित रूपमा उहाँले पार्किङ गर्नुभयो र पार्किङ गर्दाखेरि जुन घटनाहरू घटे नि, नगर प्रहरीले जुन प्रकारको चाहिँ उहाँमाथिको व्यवहार गर्यो र त्यस पछाडि घटना घटे, त्यसलाई चाहिँ नि अलिकति सरकारले चाहिँ नि सरकार पक्षधरका व्यक्तिहरूले चाहिँ बुझाउनका लागि अव्यवस्थित पार्किङ भनेको त साँच्चीकै खराब हो, नियम त हामीले पालना गर्नुपर्छ भनेर बुझाउनको लागि चाहिँ यो भएको हो भनेर तर्क गर्छन्। यसमा त के भन्ने त, अब यो त ठिकै होला, सन्देशमूलक छ भन्छन्, रचनात्मक सन्देशमूलक।
अनि यो एकदम यो खुराफाती होइन, यो खुराफाती दिमागले होइन, खुराफाती दिमागले यस्तै यस्तै खालको कुराहरू सोच्ने गर्छन्। हेर्नुहोस्, यदि सरकारका मान्छेहरूमा यस्तो प्रकारको खुराफाती दिमाग आउने हो भने कानुन किन चाहियो, नियम किन चाहियो, प्रहरी किन चाहियो, प्रशासन किन चाहियो, होइन? यस्तै यस्तै गरेर देखायो भयो नि त, होइन?
ए
ल हेर, नियम पालना नगर्दा कस्तो हुने रहेछ भनेर त्यस्तै त्यस्तै होइन गरेर देखायो भने त राज्यलाई यो गर्न सुहाउँदैन, होइन? राज्यले यसरी गर्ने पनि होइन। राज्यले गर्ने के हो भने बरु मैले नागरिक तहबाट जुन अव्यवस्थित पार्किङलाई होइन उनीहरूले कैयौँ मान्छेहरूले सञ्चार माध्यमका सम्पादकहरूले पनि समर्थन गरेको देख्छु म त, होइन? त्यहाँ पार्किङ गर्न पाउनुपर्छ भन्ने स्टाइलका उनीहरूले चाहिँ आफ्ना विचारहरू समाचारहरू दिएको देखिन्छ। जस्तो कि पैदल मार्गमा चाहिँ के गरिरहेका छन् मान्छेले भन्दाखेरि मैले त त्यसलाई चोरीको सामान ल्याएर बेच्ने गरेका छन् भन्ने गर्छु। नेपालमा उत्पादन गरेको साग, मकै र कृषि जन्य वस्तु बाहेक अरू जति पनि सामानहरू त्यहाँ सडकमा बेचिन्छन् ती चोरीका सामान भन्ने गरेको छु।
ठिक छ।
ट्याक्स कहीँ तिर्नु नपर्ने, होइन?
त्यो फुटपाथको व्यापारलाई अब यहाँमा आएँ म, जस्तो कि उहाँले भन्नुभयो यो कुरा चाहिँ यो सरकारले गरेको परिचालित गुन्डागर्दी, पहिलाका सरकारहरूले पनि गर्थे, फरक शैलीमा गर्थे, अहिलेको सरकारले अलिकति रचनात्मक ढङ्गबाट गरेको छ भन्ने उहाँको बुझाइ छ।
एकदमै हो।
तपाईँको के छ यसमा?
हेर्नुहोस्, हामी कानुन व्यवसायी, एउटा कानुनको हिसाबमा कुनै पनि कुरा तथ्य प्रमाण नभइकन हामीले बोल्न मिल्दैन। मैले उहाँले सबैले होइन, अनुमान त जे पनि गर्न पाइयो। सरकार असफल गर्न विपक्षीले ल्याएर राखे भन्न नि पाइयो, सरकारकै मान्छेले राखे भन्न पाइयो। तर त्यहाँ वस्तुगत हेर्दा चाहिँ के छ भन्दा उहाँले अघि नै भने जस्तो कसैलाई हानि नोक्सानी पुग्ने हिसाबको केही काम गरेको छैन। अपराध भने के भने नो पार्किङमा पार्किङ गर्यो भन्ने एउटा सन्देश दिनु खोजेको छ। अब पार्किङ गर्नु को को गएको छ, कोही रासोपारी पऱ्यो होला, कोही व्यक्तिहरू गएको छ। अब त्यो व्यक्तिको विषयमा चाहिँ के छ भन्दा त्यो हेर्नुहोस्, गाडी नम्बर प्रष्ट देखिन्छ, सवारी धनी होइन, तिनीहरूलाई चाहिँ अब सोधपुछ गर्ने हो होइन। ट्राफिक व्यवस्थापन ऊ अनुसार त अव्यवस्थित पार्किङ गरेपछि उनीहरूले क्लास लिनेदेखि लिएर अब सबै त्यो फाइन तिराउने प्रक्रियामा त जान पाइयो सरकार। अब सरकार भने चाहिँ हेर्नुहोस्, ल एन्ड अर्डर अनुसार सरकारले एउटा विधि र प्रक्रियाबाट जानुपर्छ। ऊ आफैले त्यहाँ पार्किङ गरेर जनतालाई यहाँ गऱ्यो भने के हुन्छ देखाउनु पर्दैन। सरकारले हेर्नुहोस् अहिले आएको जस्तो कानुन कडा ल्याइदिन सक्छ, उसले कार्यान्वयन पक्षमा कडी कडाउ गर्न सक्छ होइन। त्यस कारण अब सरकारले आतङ्क मचाउने भन्ने त त्यो कल्पना गर्दिनँ म अहिले, किनभने हेर्नुहोस् गाडी प्रेसको अगाडि रोक्दैमा त्यो एकैचोटि संयोग परेर त्यसको न्युजहरू ठुलो आयो। अब त्यो हेर्दा त को इन्सिडेन्ट भयो त्यो
भनेपछि सरकारका समर्थक अथवा सरकारले यो गरेको होइन भन्ने तपाईँको धारणा।
होइन, सरकारले गर्नुपर्ने आवश्यक छैन। सरकारले त त्यसको लागि चाहिँ अब तपाईँको के छ भन्दा प्रस्तावित ऐन आएको छ, त्यो ऐन उप चित्त बुझेन भनेर आत्मदाहसम्म भइसक्यो होइन, त्यसमाथि छलफल गर्छ।
तर यो चाहिँ सरकारले नै गरेको भन्नेतिर चाहिँ अलिकति बढी प्रमाणहरू भेटिन्छन् क्या। जस्तो कि जो व्यक्ति अब एउटा सञ्चार गृहको अगाडि राखेको गाडीको गाडी धनी हेर्ने हो भने रवि जसवाल रासोपाका नेता हुनुहुँदो रहेछ उहाँ, होइन, उहाँ कुरा भयो। अनि अर्को कुरा भनेको चाहिँ नि अहिले संसद बैठकमा पनि रासोपाका नेताहरूले यो विषयमा विषय प्रवेशै गरेनन्, कसैले बोल्दा नि बोल्दैनन्, नियम आपत्ति गर्नु आफ्नो ठाउँमा छ होइन, तर यो विषयमा चाहिँ कट्टर रूपमा चाहिँ कसैले बोलेको पनि छैन, यो आवाज उठाउँदैन उठाएनन्। भनिसके पछाडि यो सर्कमस्टान्सियल इभिडेन्स जस्तो होइन हेरिरहँदाखेरि चाहिँ कतै न कतै सरकारका समर्थकहरूले अनि तपाईँको चाहिँ नि कुमार बेन भनेका बालेन शाहका सल्लाहकार होइन, उहाँले चलाउने फेसबुक पेज ट्रोल नेपाल भन्ने त्यहाँ राखिएको स्ट्याटस हेर्ने हो भने त होइन, यसरी हेरिरहँदाखेरि त अब अघि मैले जुन प्रश्न उठाएँ नि, यो चाहिँ नि नागरिकहरूलाई यो विरोधीहरूलाई देखाउनका लागि कति गाह्रो हुँदो रहेछ, कति असहज हुँदो रहेछ भनेर देखाउनको लागि जुन मनसायले मैले भनेको थिएँ, उहाँले त्यही कुरा स्ट्याटसमा लेख्नु भएको छ। भनिसकेपछि यहाँ अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सरकारको संलग्नता देखियो भनेर बुझ्नु परेन?
होइन, यस्तो छ हेर्नुहोस्, अब सरकारको यस्तोमा संलग्नता देखियो भने त सरकार एउटा विधि प्रक्रियाबाट चलेको छैन भन्ने हुन्छ। किनभने सरकार त बाहिरी मान्छेहरूले चलाउने होइन, त्यहाँ कोही रासोपाका मान्छे परेका छन् भने पनि त्यो अब बाहिर परेको हुनसक्छ, अथवा त्यो रासोपाको मान्छेले गरेको छ भने त्यसलाई चाहिँ अब प्रहरीले अथवा ट्राफिक नियमअनुसार जरिवाना तिराउने बाहेक अरू उपाय म कानुनी रूपमा केही पनि देख्दिनँ।
केही छैन।
किनभने कसैले गाडी रोक्यो भन्दैमा अब त्यसलाई चाहिँ ठुलो अपराध गर्यो जसरी कुनै अर्थ गर्न सकिन्न, उसलाई जरिवाना तिराउने हो,
फेरि रास्वपाले खण्डन पनि गराएछ,
ठिक छ। अब त्यो पार्टीगत रूपमा होइन भने त उसले खण्डन गर्छ, कोही त्यसका व्यक्तिले गरे होलान् होइन।
खण्डन गर्यो।
अब त्यो सबै रासोपाका व्यक्ति भन्यो भने त त्यहाँ गरे, त्यो गर्ने मान्छेको इन्टेन्सन के हो भन्ने कुरा त अनुसन्धान नगरी हामीले यही अनुसार गर्यो, सरकारको निर्देशनमा गर्यो अथवा पार्टीको निर्देशनमा गर्यो भन्न सक्दैनौँ। मैले त्यति भने
के भन्नुहुन्छ तपाईँको के छ यसमा? उहाँले भनेको कुरामा अनुसन्धान नसके हामी बोल्न मिल्दैन भन्नु।
होइन, उहाँले अब यस्तो छ, उहाँले भनेको कुरा के हो भने यो विषय मैले भने नि यसले मान्छेहरूलाई असर चाहिँ गरेको छैन। हेर्नुहोस्, यो बेकार कुरा, असर गर्यो पुरै चाहिँ प्रेस स्वतन्त्रता हनन गर्यो, यो यस्तो पक्षमा म पनि छैन। खालि त्यो उपद्रव काम चाहिँ हो। हेर्नुहोस्, उपद्रव काम चाहिँ जसले गरेको पनि त्यो उपद्रव काम चाहिँ हो, तर यो भयङ्कर अपराधै हो म त्यो ठान्दिनँ। किन भन्दा सुन्नु न, किन भन्दा
तर सरकारले अथवा जसले गर्यो त्यसले चाहिँ प्रेसमाथि धम्काएको होइन त, यो मनोवैज्ञानिक यो चाहिँ असर गरे होइन,
सुन्नुहोस् न, प्रेसमाथि यसलाई म यो म त्यो पनि भन्दिनँ। किन भन्दिनँ भन्दा सुन्नुहोस् न,
हाम्रो विरुद्धमा खबर नलेख भन्नु खोजे होइन।
सर्वसाधारण हिँड्ने पैदल मार्गमा वर्षौँ वर्षदेखि गाडी पार्किङ गर्दा त्यो चाहिँ सर्वसाधारणलाई धम्काएको नहुने हो। ट्राफिक जाम हुने गरी चाहिँ पार्किङ गर्दा धम्काएको नहुने होइन, कैयौँ व्यक्तिका घर अगाडि चाहिँ पार्किङ गर्दा धम्काएको नहुने, अनि चाहिँ हिजो प्रेस अथवा सञ्चार गृहका अगाडि गएर चाहिँ पार्किङ गरेर पुरै धम्कायो, प्रेस स्वतन्त्रता हनन गर्यो, यो उत्पातै गर्यो, यस्तो पक्षमा चाहिँ म पनि छैन। हेर्नुहोस् किन छैन भन्दा त्यो पहिलो घटना हो र भने हिजो अलि अस्वाभाविक हो क्या, अलि अस्वाभाविक चाहिँ हो। तर यो देश 10वटा पार्किङको मात्रै एजेन्डा उठाएर हिँड्ने हो भने यत्रो सञ्चार माध्यमहरू देशमा 2 दिन भइसक्यो, संसददेखि सडक, यसले त अझ एक हप्ता जाला जस्तो छ, अनि 10वटा गाडीको पार्किङमा अरू मुद्दा छैनन् यो देशमा, होइन मुद्दा छैनन्।
होइन, पार्किङकै विषयले जरिवाना तिर नसकेर एकजना युवाले आत्मदाह गर्नु परेको छ सर यो देशमा।
सुन्नु न, पार्किङकै कुरा गर्ने हो भने त म
भनिसके पछाडि त
अब यो विषयमा म तपाईँहरू ठ्याक्कै आउँछु। हेर्नु, यो गम्भीर विषय,
गम्भीर विषयवस्तु हो नि यो। गाडी सञ्चार गृहको गेटमा गाडी राख्ने कारणले गर्दाखेरि पत्रकारहरू खबर सङ्कलनको लागि निस्किन पनि सकिरहेको छैनन्, त्रास छ, मनोवैज्ञानिक त्रास पनि छ, डर पनि छ। त्यो भनेको त ल आइज खेल्छस् भन्नु खोजे हो नि त्यो त होइन, च्यालेन्ज गर्यो नि त यो पत्रकारहरूमाथि जसले गर्यो त्यो गर्न पाइन्छ, खबर लेख्न नपाइने, खबर सम्प्रेषण गर्न नपाइने, अनि
यो त कसरी बुझ्ने सुन्नुहोस् न, होइन म हेर्नुहोस् दुईटा कुरा होइन, च्यालेन्ज सुन्नुहोस् न, 2082 सुन्नु न, 2000 होइन म तपाईँलाई यो पनि स्पष्ट हो, 2082 भदौ 24 गतेको घटनामा कान्तिपुरमाथि आगो लाग्यो, हामीले त्यसको विरोध गऱ्यौँ, तर त्यति बेला चाहिँ सञ्चार माध्यममाथि पुरै चाहिँ हनन भयो भनेर पत्रकारहरू यति धेरै उठे होइनन् कि, बुझ्नु नि, यति धेरै उठेका थिएनन्। मैले भने नि उपद्रव काम चाहिँ हो यो, उपद्रव काम हो यो, तर समाचारै सङ्कलन गर्न नदिने कसैले धम्काएको छ र भने पत्रकारहरूलाई, अनि त्यही त भने नि, नियत भन्ने कुरा सुन्नु,
होइन साङ्केतिक रूपमा बुझ्नु पर्यो भन्नु खोज्या, नियत बुझ्नु पर्यो। जसले गरिरहेछ उसको नियत पत्रकारहरूलाई हेर्ने, सञ्चार गृहलाई हेर्ने र सञ्चार माध्यमलाई हेर्ने के रहेछ भनेर बुझ्नु पर्यो भन्नु खोज्या।
कुनै पनि चिजको त्यो मात्रा हुन्छ क्या, कुनै पनि घटनाको मात्रा हुन्छ। हेर्नुहोस् होइन, हामीले सानसानो धमिलो खोलो आयो भने हामीले खास वास्ता गर्दैनौँ, धमिलो त धमिलो हो नि त, तर बाढी नै आयो, बगाउने नै गरी आयो भने हामीले के गर्छौँ, अलि बढी चासो दिन्छौँ। यदि सञ्चार माध्यमहरूलाई धम्क्याएको भए, त्यहाँ मेरो गाडी पार्किङ गरेको छ नछोएस् भनेर कसैले भनेको भए होइन, त्यो खालको घटना देखिएन। त्यसले गर्दा के हो भने यसलाई
यो कसले गरायो त यो भन्नुहोस् त, कसले गरायो यो?
अब कसले गरायो भन्ने त होइन, यो त हेर्नुहोस्, यो त नियोजित हो भन्ने कुरा मैले सुरुमै भने, नियोजित चाहिँ हो, तर सिङ्गो देश यसैका पछाडि लाग्ने गरेको घटना चाहिँ होइन है अनिलजी।
गराइएको हो कि कसले गरेको हो यो? त्यही त यो
यो चाहिँ सिङ्गो देश, मानव देशमा केही भएको छैन भने जस्तो गरी 10वटा गाडी पार्किङको बारेमा यत्रो ठुलो बहस हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन है। किन लाग्दैन भन्नुहुन्छ भने
होइन, त्यसको असर, त्यसको प्रकृति, त्यसको नियतमाथिको बहस हो नि यो त।
होइन होइन, हिजो पनि त्यही भएको,
10वटा गाडी कहाँ कहाँ गयो भन्ने कुरोको चासोको विषय होइन, तर किन गरियो, कोबाट गरियो भन्ने कुराको महत्त्वपूर्ण होला नि त्यो।
सुन्नुहोस् न, गर ल त्यो पनि ठिक छ, ल मानौँ हिजो पनि गरेको भए, आज पनि गरेको भए, भोलि पनि गरेको भए, पर्सि पनि गरेको भए, दिनदिनै यही गरेको भए तपाईँले भनेको कुरा ठिक हो। एकछिन गरे प्रहरीले लगेर उठाइदियो, 5-5 6 हजार कति जरिवाना तिराइदियो, सक्यो त।
जरिवाना तिराएर सकिने कुरालाई यो यत्रो एक एक हप्ता बहस गर्नुपर्छ भने जहिले पनि के हो भन्दा पार्किङको सवालमा जरिवाना तिरायो सक्यो। म गणेश नेपालीको प्रसङ्ग तपाईँले उठाउनुभयो, म त्यसको मामलामा पनि त्यही हो। कुनै पनि व्यक्तिले अवैधानिक ढङ्गले पार्किङ गर्छ, ट्राफिक नियम उल्लङ्घन गर्छ भने दुर्घटना गराए बाहेक जरिवाना गर्ने बाहेक अर्को कानुनै छैन। कुनै व्यक्तिले दुर्घटना गराउँछ, नियतवश हान्छ भने त ज्यान मार्ने कसुरमै कारवाहीका प्रावधानहरू छन् कानुनमा। तर सामान्य ट्राफिक नियम उल्लङ्घन गर्यो होइन, पार्किङ गर्यो अथवा चाहिँ उल्टो दिशामा चलायो अथवा वान वे बाटोमा चलायो भने नियम बमोजिम जरिवाना बाहेक कानुनी व्यवस्था चाहिँ छैन। अहिले पनि भएको के हो, जरिवाना तिरायो सक्यो। अब यहाँ कतिपय सांसदहरूले, एकजना त मैले भन्ने सुनेको थिएँ, कति 20 वर्ष चाहिँ कैद गर्नुपर्छ सांसदले बोलेको सुनेको थिएँ कि ल गाडी पार्किङ बापत उहाँले त अहिलेसम्म के थियो, सरकारले अहिलेको सरकारले ल्याएको कुरा के थियो, 50,000सम्म बढीमा जरिवाना भन्ने एउटा हल्ला चल्यो हो। तर उहाँ त्यहाँबाट अगाडि बढेर कहाँ जानुभयो थाहा छ? म बडो क्रान्तिकारी देखिनुभयो होइन, सजायसम्म कैद गर्नुपर्छ भन्न जानुभयो।
सजायसम्म
नैतिकताको पनि सीमा हुन्छ क्या। विपक्षी भन्दैमा जे मन लाग्यो त्यो बोल्न मिल्छ? कुनै व्यक्तिले ल अवैधानिक ढङ्गले कारै पार्किङ गर्यो अरे ल मानौँ गरिदियो, मेरै घरमा आएर गरिदियो अथवा अहिले एबी न्युज टेलिभिजनको अगाडि आएर गरिदियो। विपक्षी दलको सांसदले के भन्नुभयो, कैद गर्नुपर्छ। काउन्टर गर्ने पनि तरिका हुन्छ, नैतिकता हुन्छ। हेर्नुहोस्, यो ढङ्गले जानु हुँदैन।
धेरै धेरै राजनीतिकरण गरियो भन्नु खोज्नु भयो।
धेरै राजनीतिकरण गर्नु यस्तो गर्नु हुँदैन भन्छु।
अब यो ठिक छ, कतिपयको बुझाइ के छ भने यसमा यो नियोजित रूपमा सरकारलाई फसाउनको लागि पनि गरियो भनेर भन्छन्।
होइन, मैले अघि नै भनिसकेँ यसमा आशंका
सरकारको कार्यशैलीलाई कमजोर बनाउनका लागि, देखाउनका लागि यस्ता खालका घटनाहरू निम्ताइयो, योजनागत रूपमा गरियो भनेर कतिपयले भनिरहेछन्। यसमा चाहिँ के छ तपाईँको भनाइ?
होइन, यस्तो छ, उहाँले भने जस्तो योजनाबद्ध हुन सक्ला, तर व्यक्ति चाहिँ यहाँ इन्डिभिजुअल देखिया छन्, कुनै समूह पनि देखिया छैन, कसैले जिम्मेवारी लिएको छैन। इन्डिभिजुअल व्यक्तिहरूले कहिलेकाहीँ हेर्नुहोस् थाहा नपाएर पनि गरिदिन्छ, कोहीको स्वभाव अनुसार बल मिच्याइ गरेर पनि गर्छ। त्यसलाई चाहिँ गर्ने के हो भन्दा त्यहाँ बाधा अवरोध गर्यो, कुनै सञ्चार गृहमा आवत जावतमा बाधा अवरोध गर्यो भने त
होइन, थाहा नपाइकन गर्दाखेरि त्यो सञ्चार गृहकै अगाडि 4-5वटा गाडी किन पुग्छन् भन्ने कुरो नि आफै प्रश्न हो कि
होइन होइन ठिक छ, कुनै योजनाबद्ध छ भने पनि यो कुनै सङ्गठनले होइन, जस्तो भनौँ यहाँ राजसभाको व्यक्ति भन्ने राजसभाले सरकारले योजनाबद्ध गरेर चाहिँ म बुझ्दिनँ यो कुरामा, यति कुरामा। अब उहाँले भने जस्तो योजनाबद्ध गरे भए बार बार हुन्थ्यो होला, आज फेरि अर्कोतिर हुन्थ्यो होला। फेरि हेर्नु सरकार आफै सरकारमा बसेर आतङ्क मचाउनु भने त त्यो सरकारलाई नै थ्रेट हो। त्यस कारण जनतालाई अब शिक्षा दिन त सरकारका हरेक इन्स्टिट्युसनहरू छन्। हेर्नुहोस् ट्राफिकको चाहिँ एउटा सचेतना बढाइदिन सकिन्छ, ट्राफिकको निगरानी बढाइदियो भने त त्यसै नै त्यस्ता कुराहरू हल भइहाल्छन् होइन।
होइन? मैले भन्नु खोजेको सरकारलाई कमजोर बनाउनका लागि कसैले खेलिरहेछ भन्नु खोजेँ।
त्यो गर्न सक्छन्, त्यो पनि गर्न सक्छन्। मैले सुरुमै भने
यो तर्क कतिको मिल्छ मिल्दैन, के हो यो, शङ्का गर्ने ठाउँ छ कि छैन भन्नु खोजेँ।
होइन, तपाईँले भने जस्तो हेर्नु, सरकार अहिले चाहिँ एउटा गणेश नेपाली मृत्यु प्रकरणपछि सरकार नैतिक दबावमा परेको छ। किनभने एउटा नगर प्रहरीको कारण एउटा व्यक्तिको ज्यान गयो अथवा तपाईँको यातायात व्यवस्था ऐनको चाहिँ जुन विधेयक संसदमा प्रस्तुत भयो जरिमाना बढाउने, त्यसको कारण यत्रो मृत्यु भयो भन्ने कुरा उठिराखेका बेला फेरि अर्को चाहिँ एउटा ट्राफिक आतंक भनौँ, सवारी साधनको आतंक मचाउने हिसाबले कसैले योजनाबद्ध गरे हुन सक्छन्। तर अब यही कुराले नै अब ठुलो रूप लिने होइन, अथवा चाहिँ यो ठुलो कुरा हो, प्रेस स्वतन्त्रता हनन हो अब भन्ने कुरा देख्दिनँ। अर्को कुरा हेर्नुहोस्, संविधानको धारा 17 ले जुन हाम्रो स्वतन्त्रताको हक चाहिँ अब मौलिक हकमै राखेको छ, त्यस कारण यसलाई अनुचित बन्देज हुने गरी सोभिता गौतमले ल्याउँछु भने जस्तो त्यो पक्राउ गर्ने, राजतन्त्रको सपोर्टमा गणतन्त्रको विरोध गर्ने पक्राउ गर्ने कानुन त ल्याउन पाइँदैन। त्यो कानुन ल्यायो भने त अल्ट्रा भाइस हुन्छ भन्ने अहिलेको संविधानले त प्रेस स्वतन्त्रताको सुनिश्चित गरेको छ। त्यस कारण यही होइन, यही संविधान रहन्जेल हेर्नुहोस्
तर प्रस्तावित त भइरहेछ नि तपाईँको चाहिँ यो व्यवस्थाको विरुद्धमा बोल्नलाई त कडाभन्दा कडा सजाय हुने, बोल्न नपाउने भन्ने कुरो त प्रस्तावित भइरहेछ त अहिले।
त्यो कानुन आयो भने पनि हामीले अदालत गएर खारेज गर्छौँ, किनभने त्यो संविधानको मौलिक हक विपरीत छ।
होइन, यहाँ सञ्चार गृहको मात्रै कुरा होइन, भाटभटेनी अगाडि पनि यो पार्किङहरू भए, खुल्ला सडकमा, बानेश्वरको खुल्ला सडकमा पनि गाडीलाई ठ्याक्क राखेर मान्छे हिँडे होइन?
त्यस कारण हजुर हजुर
र गगन थापाको घर अगाडि पनि यो कार्य भयो र गगन थापाको घर अगाडि जसले गाडी राखेर गए ती व्यक्ति फेरि प्रहरीको भ्यानमा चढेर गए भन्ने कुरो प्रत्यक्षदर्शीले देखाएका छन्। के हो त यो? के भइरहेछ देशमा?
होइन, यसको होइन ठिक छ, हेर्नुहोस् न, होइन पाइएन, सुन्नुहोस् न, यसको लागि त त्यो सवारी साधनका नम्बरहरू देखिया छन्, हामीले त्यो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखेका छौँ।
कानुनको शासन छैन देशमा, जसले जे मन लाग्दै गर्ने। त्यो त घटना पछिको अनुसन्धान आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ।
अब प्रहरीले त तिनीहरूलाई त्यसका साहुहरूलाई बोलाएर अनुसन्धान गरे भइहाल्यो नि, बुझेँ।
तर यो घटनाको प्रविधिसँग हामीले बहस गरिरहेछौँ। घटना घटिसके पछाडि अनुसन्धान होला, कसलाई कारवाही होला, त्यो जरिवाना तिर्ला आफ्नो ठाउँमा छ। तर यो नियत के हो,
हेर्नुहोस् अनिलजी, यस्तो हुन्छ, सुन्नुहोस् न, घटना त भइसकेपछि यसमाथि छलफल हुने हो, जसरी भयो नि।
के भइरहेछ देशमा भन्नु खोजेँ क्या मैले, यसमा बहस गरौँ भनेको, त्यो आफ्नो ठाउँमा छ।
सुन्नु न, त्यो त एउटा इन्डिभिजुअल व्यक्तिले अहिले काहीँ नो पार्किङमा पार्किङ गरिदेला, बाटोमा तेर्साइदेला रिसाएर, त्यो पछिको छलफल भने के हो भने त्यसलाई प्रहरी बोलाएर अब समातेर लाने त्यो गाडीलाई।
यहाँ प्रहरीकै भ्यानमा गएर पार्किङ गर्ने मान्छे भनेका छन्, अब कसलाई कुन चाहिँ प्रहरीलाई बोलाउने?
अब त्यो त गए गएन। हेर्नुहोस् न, त्यो व्यक्तिलाई सुन्नुहोस् न, त्यो अब नेपाल प्रहरी भने त एउटा प्रहरीकोमा कोही गयो भने होइन, त्यो प्रहरीको त इन्स्टिट्युसनले नै त्यो संरक्षण गर्दै हिँडेको छैन, मलाई त्यो लाग्दैन, त्यसरी हिँड्न पनि मिल्दैन।
ठिक छ, मलाई भनिदिनुहोस् न छोटकरीमा, प्रहरी प्रशासनको भूमिकामाथि पनि अलिकति प्रश्नहरू उठेका छन् होइन। गगन थापाको घरमा जसले गाडी लिएर गए ती व्यक्ति प्रहरीकै भ्यान चढेर गए रे भन्ने प्रत्यक्षदर्शीले जनाएका छन्। अर्को कुरा भनेको चाहिँ नि सञ्चार गृहहरूको गेट अगाडि त्यसरी राखिरहँदाखेरि प्रहरीलाई बोलाउँदाखेरि पनि यो घटनामा चाहिँ प्रहरीले ती चासोका साथ कार्य नगरेको भनेर त्यो गुनासोहरू आएको छ। यो घटना घट्नु, प्रहरीको भूमिका यसरी आउनु कसरी हेर्न सकिन्छ?
अब यसमा चाहिँ अब गगन थापाले त्यो व्यक्ति प्रशासनिक गाडीमा गयो भनेका छन् होइन। अब हेर्नुहोस्, मैले गगन थापाले भनेको कारणले प्रहरी प्रशासनकै गाडीमा गयो म चाहिँ भन्दिनँ, किन भन्दाखेरि मैले चाहिँ देखेको होइन, होइन।
होइन, प्रत्यक्षदर्शीले देखेर गगन थापालाई सुनाए अरे, त्यस पछाडि गगन थापाले सञ्चार माध्यमलाई भने।
त्यही त सुन्नु न, होइन सुनाए, त्यही त हेर्नुहोस्, यो के हो भन्दाखेरि यो देखि जान्ने प्रमाण लाग्दैन। हेर्नुहोस् होइन, तपाईँले चाहिँ वकिलका अगाडि चाहिँ भनिरहनु भएको छ यो देखि जान्ने प्रमाणको बारेमा। तपाईँको स्वयं संसद सुन्नु न, स्वयं संसदमा कति नक्कली समाचारका आधारमा संसदहरू बोलेका हुन्छन्, कहिलेकाहीँ मलाई नि हाँसो लाग्छ हेर्नुहोस् होइन, एकदम नक्कली समाचार, पुरै समाचार नक्कली हुन्छ, संसदमा बहस चलिरहेछ अनि मान्छेहरू त्यसैको पछि दौडिरहेको हुन्छन् हेर्नुहोस् होइन।
प्रत्यक्षदर्शीको प्रमाण प्रमाण हुँदैन।
म यस्तो धेरै म चाहिँ आफूले कुनै पनि विषयहरू म निर्क्योल नगरिकन र निश्चित नभइकन चाहिँ म बोल्दिनँ हेर्नुहोस् होइन। किन भन्दाखेरि मैले खालि के हो भने सञ्चार माध्यमहरूले गाडी पार्किङ भयो भनेर उनीहरूले भिडियोसहित देखाए, उनीहरूले समाचारहरू प्रकाशन गरे। अब गाडी नै पार्किङ गरेर भिडियोहरू समाचार प्रकाशन गरिसकेपछि स्पष्ट के देखियो भने गाडी पार्किङ गरेकै हो होइन, त्यसलाई अस्वाभाविक बेपारी चाहिँ छोडेकै हो, अस्वाभाविक देखिन्छ।
त्यत्तिकै बेवारिसी रूपमा छोडेर गएकै हो।
मैले अगाडि नै भने यो नियोजित नै हो होइन।
त्यो कसले गर्यो भन्नु पऱ्यो नि त।
कसले हो, अब कसले गर्यो भन्ने कुरा गाडीको जिम्मा लिइसके, बुझ्नुभयो नि।
ती व्यक्ति सरकार निकट रहेछन् भन्ने कुरो पनि खुलेको छ त।
कसले मान्छेले जरिवाना तिरे, सुन्नु न, अब जरिवाना तिरे, सुन्नु होइन, सुन्नु न, कसले गर्यो भन्ने सुन्नु न, जरिवाना तिरे, जरिवाना तिरेर उनीहरूले गाडी लिएर गए, सक्यो क्या घटना, बुझ्नुभयो नि, घटना सक्यो।
सरकार निकटका व्यक्तिहरूले गराएर रहेछन् भन्ने पनि त खुल्यो त।
यसभन्दा थप कुनै घटना घटे भने बल्ल हामी कहाँ जानुपर्छ? गम्भीर हुनुपर्छ, थप गम्भीर हुनुपर्छ।
यही घटनाहरू दोहोरिन थाल्यो भने
अहिले दोहोरिराख्यो भने गम्भीर हुनुपर्छ, तर यति भएको आधारमा देशभरि उथल पुथल आउनुपर्छ म चाहिँ भन्दिनँ। अब थप होइन, थप भयो भोलि चाहिँ सञ्चार माध्यमका विरुद्धमा पत्रकारहरूलाई धम्क्याइयो अथवा समाचार नलेख भनियो अथवा फेरि गएर उस्तै हरकत अगाडि बढाइयो होइन, अथवा सम्पादकहरूलाई दुर्व्यवहार गरियो अथवा समाचार सङ्कलन गर्न जाने पत्रकारहरूलाई दुर्व्यवहार गरियो भने चाहिँ हामी गम्भीर हुनैपर्छ। किन? हामी प्रेस स्वतन्त्रताका पक्षपाती हौँ होइन।
प्रहरीको भूमिका चाहिँ के हो त त्यो?
अब यो प्रहरीको भूमिका त कस्तो हुन्छ भन्नुहुन्छ भने यो यदि राज्यका मान्छेहरूले लाए अराएको काम गर्ने हो भने त प्रहरीले चुप लाएर त बसेका योभन्दा अगाडिका पनि घटना छन् नि। प्रहरी भने त राज्यको होइन र, होइन, प्रहरी भनेको त राज्यको मात्रै हो र त गृहमन्त्रीको खल्तीमा हुन्छ क्या।
प्रहरी चाहिँ जहिले पनि राज्यकै ए चुप भने चुप, उठ भने उठ।
तपाईँले योभन्दा सुन्नु न, योभन्दा अगाडि पनि हाम्रो यही ढङ्गले बहस भएको छ हो। केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्दा ल एन्ड अर्डरको अथवा चाहिँ कानुनी शासनको धज्जी उडाइएको छ भनेर मैले भनेको थिएँ हो।
हो हो।
जरुरी पक्राउ पुर्जीका आधारमा पक्राउ गरिएको छ, तर त्यो स्थिति होइन भनेको थिएँ हो। तर गृहमन्त्री र प्रधानमन्त्रीको आदेशमा खल्तीको प्रहरी बनाएर पक्राउ गरिएको होइन र, होइन हो।
अहिले पनि खल्तीको प्रहरी हो,
अहिले पनि प्रहरीलाई त खल्तीकै बनाइएको छ नि होइन, त्यसलाई कसले हो, कहिले पनि सही होइन।
त्यो सही हो त, कानुनको शासन हो त्यो।
त्यसले गर्दा कुरा के हो भने प्रहरीलाई फेरि सुदन गुरुङले मात्रै खल्तीको प्रहरी बनाएको होइन नै। नेपालमा यो प्रचलन सुदन गुरुङले एक्लै ल्याए म यो पनि भन्दिनँ। योभन्दा अगाडि नेपाल प्रहरीलाई खल्तीको प्रहरी बनाउने प्रयत्न त धेरै पटक भए। त्यो काम रवि लामिछानेले पनि गरे, त्यो काम
होइन, यो प्रविधि पुरानाले गरेको यो प्रविधिलाई चाहिँ हामी हटाउँछौँ, सुशासन कायम गर्छौँ भनेर आएका हुन् नि त, त्यही भएर प्रश्न उठ्यो त।
हो। अब मैले यो रासोपाले सुशासन ल्याउँछ भनेर कहिल्यै कल्पना नगरेको मान्छे हो म। रासोपाप्रति सधैँभरि म कहिले पनि कुनै कल्पना नगरेको मान्छे।
ठिक छ, यसमा हामी थप बहस गर्छौँ। ठीक छ, फेरि यसमा हामी थप बहस गर्छौँ, छोटो विश्राम लिन्छौँ।
त्यस कारण के हो भने यिनीहरूले तपाईँलाई सुशासन ल्याउँछन् भन्ने कुरा तपाईँ कल्पना गरेर बस्नुहुन्छ, यो चाहिँ बेकारको कल्पना नगर्नुहोस् है। फेरि
ठिक छ, यसमा थप बहस गर्छौँ केही समयपछि। दर्शकवृन्द, हामी चर्का चर्कीमा विशेष रूपमा गाडी पार्किङ गरेको जुन आतंक, जुन प्रकारको चाहिँ टिका टिप्पणीहरू अहिले भइरहेको छ, विभिन्न सञ्चार गृहको गेट अगाडि विभिन्न सार्वजनिक स्थलहरूमा अज्ञात व्यक्तिहरूले गाडी पार्किङ गरेर छोडेर हिँडेको घटनालाई लिएर बहस गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। उहाँले भने जस्तो अब बहस गरौँ है। उहाँले भने जस्तो राजसभाबाट सुशासन कायम हुन्छ भनेर त मैले जिन्दगी कल्पनै गरेको छैन भनेर उहाँले भनिराख्नु भएको छ। तर यही कुरा राजसभाबाट नै सुशासन सम्भव हुन्छ भनेर जनताले 2/3 मत दिएर उहाँहरूलाई पठाउनु भएको हो। बाँझिने कुरो त के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हेर्नुहोस्, कुनै पनि दलले अब कसरी काम गर्छ भन्ने कुरा चाहिँ उसको योजना, अहिले उसको चाहिँ एउटा कार्ययोजना अनुसार हामीले विश्वास गर्ने हो। अब विशेष गरी जनताले, ठुला राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ अब राज्यमा सुशासन ल्याउनेदेखि अब भ्रष्टाचार पनि व्यापक भयो र एउटा जनतालाई डेलिभरी दिने कुरामा पनि उनीहरूले चाहिँ परिणाम दिन सकेनन् भनेर जनताले वैकल्पिक दलको रूपमा राजसभालाई रोज्या हो। त्यो अब कुनै पनि अरू दलका नेताहरूले पनि विश्वास गरेका थिएनन् होला, कोही नागरिकले विश्वास नगर्न सक्नुहुन्छ, कतिले मत पनि दिएको छैन, सबैले त राजसभालाई मत दिएको छैन नि। जो जनताले विश्वास गरेर दिए मत दिए, एउटा ठुलो तब्काको चाहिँ अब राजसपा, अब बालेन शाह यिनीहरू चाहिँ युवा छन्, यिनीहरूले केही गर्छन् भन्ने आश जुन छ त्यो आश सुरुमा हामीले पनि गरेका छौँ होइन। त्यो गरेरै परिवर्तन खोज्या हो र यो परिवर्तन यसरी जनमत आएको हो, सुन्नुहोस् न, जनमत आएको हो र सुरु स्टेजमा उनीहरूले काम गरेर परिणाम दिन पनि खोजे, द्रुत गतिमा एक्सन ओरिएन्ट कामहरू पनि भयो।
त्यो आश चाहिँ अहिलेसम्मको समयमा आइरहँदाखेरि कायम छ कि छैन भन्ने कुरो हो कि प्रश्न हो।
कतिपय 23 गतेका त्यो जुन भदौ 23 गतेका दोषीहरूलाई कारबाहीको प्रक्रियामा नि लान खोजियो होइन, लग्यो। अब अहिले पनि त्यो प्रक्रियामै छ। अनि भ्रष्टाचारको र सुशासनको मामिलामा रासोपाले 100 बुँदे सुशासनका एजेन्डाहरू पनि ल्यायो र सरकारले चाहिँ एउटा जनतालाई उत्साहित हुने गरी सरकार गइराखेका सुरु चरणमा म देख्छु। तर पछिल्लो समय चाहिँ कहाँ चाहिँ आएर चाहिँ गलत भयो भने एउटा प्रधानमन्त्रीले संसदमा जुन अभिव्यक्ति दिनुभयो त्यो सर्वथा गलत हो। हामी रासोपालाई सपोर्ट गर्दा पनि गलतलाई हामीले गलत भन्नुपर्छ, हामी रासोपाका सांसद जस्तो बोल्नुहुन्न। त्यहाँ प्रधानमन्त्रीले गलत गर्नुभयो, त्यसले गर्दा के भयो हेर्नुहोस्, विपक्षीहरूले एउटा प्रहार गर्ने ठाउँ खोजिराखेका थिए, त्यो बालेन शाहको चरित्रमाथि प्रश्न उठाइराखेका थिए, त्यहाँ उनीहरूलाई राष्ट्रिय एउटा मसला मिल्यो र रासोपाका सांसदले जब बचाउ गरे उनीहरू नैतिक रूपमा चाहिँ त्यहाँ चुके, बचाउ गर्नु नहुने ठाउँमा बचाउ गरे, ती सभासदलाई पनि अप्ठ्यारो पर्यो। त्यसकारण त्यहाँबाट अलिकति के भने के न्यु पाउँ, सुन्नुहोस् न, हो के न्यु पाउँ कनिका बुक्याउँ जस्तो खोज्या विपक्षीहरूलाई राम्रो मसला त्यहाँ मिल्यो।
बचाउ त आजसम्मको घटनामा गरिरहेछ नि सर राजसभाले।
अब दोस्रो कुरा कहाँ आयो भनेदेखि अब प्रधानमन्त्रीले चाहिँ एक्सन बनाएर गरे भन्नुभयो, तर हामीले चाहिँ हतारो गर्नुहुन्न भन्यो सुकुम्बासीको, त्यो उहाँहरूले चाहिँ एकैचोटि सुकुम्बासी हटाइदिनु भयो। त्यसले गर्दा आज दुईवटा इस्युमा रासोपा र प्रधानमन्त्री चुक्न पर्ने अवस्था आएर आज
होइन, यो सरकार 2/3 सरकारप्रति मानिसको आशा भरोसा टुट्दै गएको छ भन्ने त विगतको क्रमबद्ध घटनाहरू देखायो नि होइन? त्यो त स्वीकार्नुहुन्छ नि तपाईँ।
हो सुन्नुहोस् न, हो यो म यो
युवाहरू सुन्नुहोस् है, गणेश नेपाली आफै जेनजी आन्दोलनमा गएका युवा हुन् होइन, उनको पनि त आशा भरोसा थियो नि त रासोपालाई, रासोपामाथि।
हो यही दुईटा घटनाबाट हो यो दुईटा घटनाबाट रासोपाले अहिले जुन सोचे अनुसार गर्दैन कि भन्ने एउटा आशंका उब्जायो।
तर अहिले युवाहरूले आत्मदाह गरिरहेछन् भनेपछि
तर अब रासोपा सरकार आएपछि केही नभएको होइन। हेर्नुहोस्, सुशासनको मामिलामा अहिले त्यो देखिरहेका छ।
के के भयो, के के देखिनु
के के भयो भन्दा सुन्नुहोस् न, अहिले कुनै पनि अड्डा अफिसमा तपाईँ काम गर्न जानुभयो भने अलिकति कर्मचारी तन्त्रमा यो सरकार आएपछि ढिला सुस्ती भएको छैन। के भयो भन्दा एक नम्बर अलिकति उनीहरूले छिटो छरितो सेवा प्रवाह गरे हामी देख्छौँ होइन, एउटा। दोस्रो, भ्रष्टाचारको मामिलामा चाहिँ अब सरकार अथवा ब्युरोक्रेसीमा अब त्यो निर्मूलै भएको म भन्दिनँ, तर भ्रष्टाचारको मामिलामा चाहिँ अहिले कुनै पनि काण्ड गर्ने भ्रष्टाचार गरौँ भनेर मान्छे हिँडेको छैन।
कोसिस भइरहेछ
त्यसलाई दुईवटा, एउटा जेनजी आन्दोलनले सबक सिकायो होइन।
होइन? प्रहरी प्रशासनलाई, कर्मचारी तन्त्रलाई नागरिकमाथि कसरी व्यवहार गर्ने भन्ने कुरा सिकाउनलाई 100 दिन पर्खिनुपर्छ कुनै सरकारले?
होइन, अब यस्तो हुन्छ हेर्नुहोस्, होइन
नागरिकलाई कसरी सेवा दिने, कसरी सम्झाउने बुझाउने, मुगुबाट आएको एउटा गरिब दुखी एउटा चाहिँ ठिटोले जो यहाँ काम गरेर खाइरहेको थियो त्यो व्यक्तिबाट शिष्टाचार खोजेर हुन्छ?
होइन अहिले सुन्नुहोस् न, होइन त्यसमा त हेर्नुहोस्, हामीले पनि ब्युरोक्रेसी अथवा प्रहरी, चाहे नगर प्रहरी होस् चाहे नेपाल प्रहरीको सेवा चाहिँ जनमैत्री भएन होइन, नागरिकलाई गर्ने खालको भएन भन्ने कुरा त हामीले नै विरोध गरिरहेछौँ।
प्रहरीमाथि नै झम्ट्यो, शैली भएन भनेर हुन्छ? त्यो त कर्मचारीले सम्झाउने हो नि, त्यो त बुझाउने हो।
त्योतर्फ चाहिँ होइन सरकारले अहिले गृहमन्त्रीहरूले त्यो ब्युरोक्रेसी पुलिस प्रशासनलाई सेवामुखी बनाउन सकेन भने त उनीहरू पनि सफल हुन्नन् भन्ने एउटा आशंका जन्मिया छ।
त्यसलाई रूपान्तरण गर्न त सरकारले 100 दिन कुर्न पर्दैन नि।
त्योतर्फ अब सुध्रेर उनीहरूले चाहिँ ब्युरोक्रेसी सुधारेर अगाडि जान सके, आफ्ना अभिव्यक्तिहरू संयमित सुधारेर हिँड्यो भने हेर्नु सरकार अझ पनि सफल हुन्छ, असफल भइसकेको छैन। एउटा त्यो मर्निङ सोच the day भने जस्तो उसले सुरुवाती चरणमा राम्रो सङ्केतहरू दिएको थियो, तर अहिले चाहिँ के भने विपक्षीलाई के निपाउँ कनिका पुग्यौँ भइराखेका बेलामा प्रधानमन्त्रीका अभिव्यक्ति, कुनै मन्त्रीका अभिव्यक्ति होइन, अब यस्ता कुराले गर्दा अलिकति अब रासोपा अथवा यो सरकारप्रति पनि के हो भन्ने एउटा संशय चाहिँ पैदा गर्ने ठाउँमा ल्याइदियो।
तर 5 वर्ष बाँकी नै छ, अहिले नै मूल्याङ्कन गर्ने समय चाहिँ होइन भन्ने तर्क पनि त होला तपाईँको।
होइन, यस्तो हो, दुईवटा हो। सुन्नु, 100 दिनभित्र उसले जति गर्नु पर्थ्यो त्यो गर्न सकेन भन्ने कुरा म पनि भन्छु, तर उसले केही पनि गरेन, जिरै गर्यो, पहिलाको सरकार जस्तै हो भन्ने कुरा त होइन।
ए
अर्को कुरा सुन्नुहोस्, अब यो 5 वर्ष कुरामा पनि संविधानले अब विधि प्रक्रियाले 5 वर्ष छ, तर सरकारका गतिविधि ठिक भएन भने होइन त्यो के हुन्छ भन्ने कुरा त भविष्यले देखाउँछ।
देखाउँछ, ठिक छ। उहाँले भने जस्तो सुशासनको पक्षमा केही न केही आमूल परिवर्तन भएका छन्, ऐतिहासिक परिवर्तन भएका छन् भनेर उहाँले भनिराख्नु भएको छ। अर्को कुरा भनेको चाहिँ नि पुराना सरकारले केही पनि गरेका थिएनन् र यसले पनि त्यस्तै गर्यो भन्ने खालको चाहिँ होइन, धेरै परिवर्तन चाहिँ भएको छ भन्ने तर्क पनि त छ। तपाईँ भनिराख्नु भएको छ यो सरकारले त सुशासन दिँदै दिँदैन भन्नुहुन्छ।
यसमा के छ भने रामकृष्ण ढकालको एउटा गीत छ कि यी त सब भन्ने कुरा नहुन् भन्ने एउटा गीत छ, हेर्नुहोस् होइन। मैले त के देखिरहेको छु भने अहिलेको सरकार क्याम्पसको सोभिउ जतिको पनि चलेको छैन। क्याम्पसमा सोभिउमा बरु विद्यार्थी नेताहरूले योभन्दा जिम्मेवार तरिकाले सोभिउ सञ्चालन गर्ने गर्छन्, हेर्नुहोस् होइन। यी त कस्ता देखिए भन्दाखेरि भौतिक मन्त्री जान्छु, कहीँ जाने हात खुट्टा भाँचिदिन्छु भन्दा कुरै नगर्ने, गृहमन्त्रीले थुन्ने बाहेक कुरै नगर्ने, प्रधानमन्त्रीले दुईजना मन्त्रीलाई अँगालो हालेर देश बनाउने टिम भनेको छ। सोभिउका पदाधिकारीले पनि यति उत्ताउलो यस्तो तमासा चाहिँ गर्दैनन्, हेर्नुहोस्। किनभने हामीले पनि क्याम्पसमा सोभिउहरूलाई चुनेर चुनाएर आफै पनि चुनाव लडेर आएका मान्छे हौँ। किनभने त्यहाँ पनि विद्यार्थीले हेरिरहेको हुन्छन् नि त, विद्यार्थीको अगाडि प्रत्यक्ष होइन उसले यो प्रकारको उटपट्याङ, यो प्रकारको तमासा सोभिका सदस्यहरूले पनि गर्दैनन् होइन। त्यसले गर्दा उहाँहरूलाई के लागिरहेछ भने यो देश भनेको उहाँहरूलाई चाहिँ यो खेलौना जस्तो, केटाकेटीको खेलौना जस्तो लागिरहेछ, बुझ्नुभयो नि। उहाँहरूलाई नि नियम कानुन, उहाँहरूलाई कुनै जिम्मेवार र जवाफदेही नै छैन। हेर्नुहोस्, म त स्पष्ट छु होइन, स्वर्णिम वाग्लेदेखि सुदन गुरुङसम्म, बालेन्द्र शाहदेखि सुनिल लम्सालसम्म। स्वर्णिम वाग्लेले के भन्नुभयो? 3500 तिरेर 1 लाखको चाहिँ म उपचार गर्न सक्दिनँ, कसलाई धम्काएको? कसलाई धम्काएको? नागरिक मर्ने उपचार नपाइकन शासन सत्तामा स्वर्णिम वाग्ले बस्ने, नागरिकले तिरेको करबाट चाहिँ तलब भत्ता खाने अनि उपचार गर्दिनँ भनेर धम्काउने, कसलाई धम्काएको? यसरी नागरिक धम्काउन पाइन्छ सत्तामा बसेर? त्यसले गर्दा के हो भन्नुहुन्छ भने यो बेढङ्गले चलाइरहेका छन् शासन। हेर्नुहोस्, म त यो विषयमा कहिले पनि, म यो घन्टीहरू सुरुमा आउँदा नै म चाहिँ एउटा लामो लेख लेखेको, नेपालमा टपरटुइया बाको उदय भनेर 2080 सालमा लेखेको। किन भन्दाखेरि कुनै पनि चिज आउँदा कस्तो हुन्छ भन्दाखेरि बनमाराको झारलाई कसैले पनि सालको रुख भन्दैन क्या, तर यहाँ भ्रम फैलाइयो। त्यति बेला के थियो, नाकको डाँडी भाँचिदिन्छु भनेर चाहिँ भोट आएको होइन। 2079 को चुनावमा नाकको डाँडी भाँच्नेवाला भोट आयो होइन। त्यसपछि अहिले के आयो, ठेकदारलाई चाहिँ रुखा बाँच्छु भनेपछि भोट आयो। हेर्नुहोस्, खुट्टा भाँच होइन, त्यति बेला चाहिँ के अरे बालेन्द्रले चाहिँ सुर्खेत कि कहाँ गएर चाहिँ म रुखा बाँधिदिन्छु भने ठेकदारलाई रुखा बाँधेर हुन्छ के गरेर हुन्छ भन्ने ढङ्गले भोट आएको।
खुट्टा भाँचिदिन्छु भनेपछि
हेर्नुहोस्, यो ढङ्गले भोट बटुले साथीहरूले। खासमा के थियो, उम्रेको झार थियो, बनमारा झार थियो, तर यहाँ के गरियो, सती साल हो है यो कहिले ढल्दैन भन्ने ढङ्गले प्रचार गरियो। हेर्नुहोस् होइन।
तपाईँले भन्नुभयो नि, तपाईँले
त्यसले गर्दा कुरा के हो भन्नुहुन्छ भने सुशासनको कुरा होइन। नेपाललाई ग्रे लिस्टमाबाट अस्ति स्वर्णिम वाग्लेले भनेको ब्ल्याक लिस्टमा जाने खतरा छ भनेर होइन, ग्रे लिस्ट होइन, आज होइन।
त्यो त अहिलेको सरकारले आएर गरे होइन नि त, त्यो त विगतदेखिको थुपरिएको समस्या पीडा हो नि।
सुन्नु, भ्रष्टाचार सुन्नु न, भ्रष्टाचारका विरोधीहरूले चाहिँ के गर्नु पर्दैन, अगाडि आउनु पर्दैन कार्यक्रमहरू लिएर। विष्णु पौडेललाई ठ्याक्क थुन्दा बित्तिकै भ्रष्टाचार ठ्याक्क बन्द हुन्छ होइन।
अनि तपाईँले भने चाहिँ तपाईँले प्रक्षेपण गरेको
अनि सुन्नु, उहाँका मन्त्रीहरूको पारा यही हो, यसरी चाहिँ भ्रष्टाचार कम हुन्छ।
हेर्नुहोस्, जहिले पनि के हुन्छ भन्दाखेरि म त स्पष्ट रूपमा देशको शासन सत्ता भनेको राजनीतिले सञ्चालन गर्नुपर्छ। व्यक्ति को हुन्छ मलाई थाहा छैन, जुनसुकै व्यक्ति प्रधानमन्त्री हुनुपर्छ, हुन सक्छ, तर देश राजनीतिले सञ्चालन गर्छ, राजनीतिक ढङ्गले सञ्चालन गरिनुपर्छ।
होइन, तपाईँले चुनाव अगाडि यी टप्परटुइयाहरू आउन लागे भनेर प्रक्षेपण गरे भन्नुभएको थियो नि, तपाईँको अर्थमा चाहिँ कि पुरानै व्यक्तिहरू आइदिनु पर्ने थियो?
पुराना व्यक्तिहरू सबै होइन, उनीहरू नै आउनुपर्छ भनेर मैले भने होइन नि त, उनी नै आउनुपर्छ भने होइन र, होइन होइन, जनतासँग थुप्रै विकल्पहरू थिए।
ओली देउबा प्रचण्ड नै आइदिनु पर्ने थियो? अनि अनि जनतासँग विकल्प के थियो र त्यतिखेर?
हेर्नुहोस् होइन, जनतासँग थुप्रै विकल्पहरू थिए। एमालेमा पनि धेरै काबिल र राम्रा मान्छेहरू थिए, काङ्ग्रेसमा पनि काबिल र राम्रा मान्छेहरू थिए, माओवादी अथवा अहिलेको नेकपामा पनि राम्रा र काबिल मान्छेहरू थिए।
ठिक छ,
यद्यपि यो होइन कि राष्ट्रमा सबै ध्वस्त मान्छेहरू छन्, म यो पनि भन्दिनँ, तर
ठिक छ। उहाँले भन्नुभयो नि, उहाँले भन्नुभयो के भन्नुभयो भने यो सरकारले देशलाई खेलाउन जसरी हेरिरहेछ भन्ने अभिव्यक्ति उहाँले दिनुभएको छ। हो, तपाईँलाई लाग्छ त्यो?
यस्तो दुईटा कुरा हो। एउटा उहाँले भने जस्तो एमाले काङ्ग्रेसभित्र काबिल मान्छे थिए, तिनलाई अगाडि आउन दिए भए त यो परिस्थिति नै बन्दैन थियो, रासोपा यसरी उदय नै हुन्न थियो। एक नम्बर। अब उहाँले पनि बुझ्नुपर्छ, काङ्ग्रेस एमालेहरूले पनि बुझ्नुपर्छ। त्यहाँ नेतृत्वको पुस्तान्तरण भएको थियो भने यो अवस्था आउँदैन थियो, यो जेनजी आन्दोलन पनि हुँदैन थियो। त्यो नभएको भएर नयाँ व्यक्ति नयाँ पार्टीको उदय भएको। दुईटा कुरा, अब कुनै पनि दलले अब सही गर्छ गर्दैन भन्ने उसको कार्य गरे कार्य सम्पादनबाट हेर्ने हो। हामीले चाहिँ अब सुरुदेखि पुराना राजनीतिक दलहरूले काम नगरेकै त होइनन्, तर पछिल्लो समय उनीहरू करप्टेड भएर बिग्रेर गए। उनीहरूले काम सुरुमा नगरे होइनन्, उनीहरूको योगदान त्याग हामीले भुल्नुहुन्न। तर पछिल्लो समय के भने परिवारवाद होइन, एउटा गुट हाबी भएर उनीहरूले त्यहाँ त्यो भयो, हो देखियो त्यो भयो।
अहिले पनि छ नि परिवारवाद, अहिले पनि देखियो त परिवारवाद।
अब
मन्त्रीहरूको स्वकीयको नाममा आफन्तहरू घुसाएर साथीभाइहरू लगेर गइरहेछ।
सुन्नुहोस् न, हामी त फेरि एउटा
कुमार बेन भन्ने व्यक्तिको परिवार अथवा चाहिने सबै परिवार नै चाहिँ त्यहाँ राखिया छ हरेक ठाउँ ठाउँमा।
हो अनि तपाईँ हामी सुन्नुहोस् न, तपाईँ हामी चाहिँ के भने हामी कानुन व्यवसायी, तपाईँहरू पत्रकार भने समाजको जहिले पनि पहरेदार हो र हामी चाहिँ सशक्त प्रतिपक्ष जस्तै हौँ।
अहिले पनि छ त परिवारवाद।
त्यस कारण यस्तो प्रविधिको त हामीले रासोपा गलत गर्यो है, गलत गर्यो भने तिमीहरू पनि बिग्रिन्छौ भनेर त भनिरहेका छौँ त। अब हेर्नु, सत्ता भने यस्तो अन्धो हुन्छ। त्यहाँ गएपछि न हिजो शेरबहादुर देउवाहरूले कुरा सुने होइन, तिमीहरू चाहिँ बिग्रिँदैछौ, दल बिगार्दैछौ भन्दा सुनेन, ओलीजीहरूले सुन्नु भएन, अहिले बालेनहरूले सुनेन भने त मैले के भनेको छु, मेरो भनाइ सुन्नुहोस्। हिजो राजा आफ्नै कारण राजतन्त्र सकियो, ओलीको कारण एमाले सकियो, शेरबहादुर देउवा गिरिजा प्रसाद जस्ता नेताको कारण काङ्ग्रेस सिद्धियो भने रासोपा सिद्धियो भने बालेन शाहको कारण सिद्धिन्छ भनिराखेको छु मैले त्यो एक महिना अगाडिदेखि।
ए
त्यो भने किन? अब सरकारका यही खुट्टा भाँचिदिन्छु, सुन्नुहोस् न, ल एन्ड अर्डर विरुद्धका अभिव्यक्ति गर्दै हिँडे, उनीहरूलाई मनपरी गरे होइन, उनीहरूको हो त्यसरी गरे भने त सरकार त सुन्नुहोस् न, त्यस्तो गर्दै गयो भने सरकार असफल हुन्छ।
गतिविधिहरू साथीहरूले त भनिरहेछन् सरकारले बोलेको भाषातिर नलागौँ न काम मात्रै हेरौँ भन्छ नि त साथीहरू।
त्यहीतर्फ झकझगाइरहेका छौँ हामीले।
अनि उहाँले भने जस्तो खेलाउन बनायो हो देशलाई रासोपाले, हो कि होइन भन्नु न, तपाईँलाई लाग्छ लाग्दैन त्यो खेलाउन बनाएको?
होइन, यो यस्तो देशलाई त सुन्नुहोस् न, देशलाई सुन्नुहोस् न, खेलौना बनाएको होइन, तर त्यहाँ आएका व्यक्ति यस्ता आए कि जनमत लिएर आएका छन्। अब हामी जति ज्ञान नभएका व्यक्ति त्यहाँ सभासद मन्त्री छन्, म सिधै भनिदिन सक्छौँ हामी।
ए
उहाँ र म जति कानुनको नलेज छैन, कतिले त्यो संविधान किताब अस्ति संसद भएर आएपछि हेरे होला, त्यस्ता व्यक्ति जितेर आएपछि सुन्नुहोस् न, विधि र प्रक्रियाबाट जानुभन्दा पनि उनीहरू चाहिँ मुडे बलले होइन अथवा फोर्सफुल्ली हामी सरकारमा छौँ त्यसरी जान मिल्दैन त, हामी त भनिरहेका छौँ त, हामीले सुसूचित गराइरहेका छौँ। अब प्रधानमन्त्री चाहिँ संसदमा आएर संसदीय पद्धति फेस नगरी तर्केर जान खोज्ने, कार्यकारी हिसाबमा सरकार चलाउन खोज्ने
सुटुको बैठकमा आउनुहुन्छ, 18 मिनट बस्नुहुन्छ, जहाँ गइदिनुहुन्छ, बोल्दा बोल्दै आउनुहुन्छ,
होइन, यो गलत भयो हामीले भनेका छौँ। अर्को कुरा हेर्नु, मैले एउटा के देख्छु भन्दा रासोपा अथवा बालेनहरूलाई मैले चाहिँ सुझाव पनि दिया हो। अब के हुन्छ भने सत्तामा आएपछि मान्छेले अरूको कुरा सुन्दैन, आफ्नै शैली। अहिले त हेर्नुहोस् यत्रो जनमत लिएर आएको छ बालेनजीहरूले होइन, प्रधानमन्त्रीहरूले अहिले चाहिँ सर्वदलीय बैठक बोलायो भने जम्मै आउँछन्, उहाँलाई मान्छन्, ल भिजन के हो, तपाईँहरू कसरी देश विकास गर्ने, हामीले यसरी गर्न खोजेका छौँ भनेर छलफल गर्ने हो भने त्यसको त विपक्षीदेखि हो सबैले प्रशंसा गर्छन्, जनताले पनि हेर्छन्।
त्यतातिर लाग्नु पर्यो। ठिक छ, केही न केही निचोट आउँछ।
अब उनीहरू चाहिँ बेफाकमा आफ्नै तालले एकलौटी हिसाबले जसरी पनि जान्छु, विधि र प्रक्रिया मिचेर पनि जान्छु भन्यो भने त त्यो अब सफल हुन गाह्रो हुन्छ भन्ने कुरा मैले भने।
गाह्रो हुन्छ। नगर प्रहरीको भूमिका कुरा गरौँ है छोटकरीमा। नगर प्रहरी अहिले ड्युटीमा खटिन छोडिसकेका छन्, कार्यालय प्रवेशै छैन, उहाँहरूले बसिरहेको छौँ, सुरक्षा थ्रेट छ भन्नुभएको छ। यो पाइन्छ, यो मिल्छ?
अब यो चाहिँ उहाँहरूको के हो होइन, अब यो काठमाडौँ नगर प्रहरीको जुन कहिलेकाहीँ ऊ आलोचित पनि हुने गर्यो होइन, तर मैले के देख्छु भने हामी नागरिकले प्रहरीले भनेको चाहिँ सामान्यतया अनुरोधलाई मानेको देखिन्न। हेर्नुहोस् होइन, म एकजना पैदल यात्री हो, म सार्वजनिक यातायात चढ्छु र धेरै जसो पैदल हिँड्छु होइन, मैले निजी गाडी प्रयोग गर्दिनँ, बाइकहरू प्रयोग गर्दिनँ। तर के देखिन्छ भन्दाखेरि गाडी जथाभावी पार्किङ गर्ने, अब त्यसपछि भनेको नमान्ने, नटेर्ने होइन, यो चाहिँ स्वयं नगर प्रहरीलाई दुःख दिने होइन, यो देखिन्छ। मेरो प्रायः दुईटा कुरामा मेरो एकदमै सम्मान छ हेर्नुहोस्, ट्राफिक प्रहरी र काठमाडौँको नगर प्रहरी, यिनीहरूलाई मैले अरू मान्छेहरूले भन्दा मैले धेरै माथिल्लो तहबाट सम्मान गर्ने गर्छु हेर्नुहोस्। र मेरो त स्पष्ट कुरा के हो भने ट्राफिक प्रहरीले र नगर प्रहरीले गल्ती नगरेको एकजना पनि व्यक्तिलाई कारवाही गरेको छैन, मेरो यो दाबी हो।
गल्ती गरेकोलाई नै गरेको छ,
गल्ती गरेकोलाई नै उसले कारवाही गरेको छ, चाहे जरिवाना होस्, चाहे उसले धम अथवा चाहिँ त्यो भनौँ न अपशब्द केही बोल्यो, उसले त्यो बोल्नु हुन्थ्यो हुन्थेन, फेरि त्यो अर्कै प्रसङ्ग हो। तर मेरो यो दाबी हो।
त्यो शैली कस्तो हुन्छ भन्ने कुरा अर्कै प्रसङ्ग भयो।
किन शैली त हेर्नुहोस् व्यक्ति अनुसार फरक हुन्छ क्या। रिस उठ्यो भने तपाईँ र म यहाँ कहीँ चाहिँ त्यो टेलिभिजनमा पनि कुटाकुट गरेर गएका पनि हुन्छन् हेर्नुहोस् होइन, त्यसो गर्नु हुन्थ्यो हुँदैन नि त।
तर भूमिका माथि नै आयो क्या, नगर प्रहरीको भूमिका के, ट्राफिकको भूमिका के भन्ने कुराहरू।
तर कुरा होइन, तर कुरा के हो भन्नुहुन्छ भने ट्राफिक प्रहरी जसले 18 घन्टासम्म खटेर तपाईँ हाम्रो ज्यानको रक्षाको लागि खटिरहेछ, उसलाई मान्छेले शत्रुको रूपमा हेर्छन्, 1000 रुपियाँ चिट काट्ने मान्छेको रूपमा हेर्छन्। बिचरा खाई नखाई नगर प्रहरीले चाहिँ आफ्नो भूमिका निर्वाह गरिरहेको हुन्छ, पानी पनि कहिलेकाहीँ बाटोमा हिँड्ने मान्छेहरूसँग मागेर खाइरहेको हुन्छन् क्या तिनीहरूले। हेर्नुहोस् है, हामीले नै कहिलेकाहीँ नगर प्रहरीलाई पानी दिइरहेको हुन्छौँ। बिचरा त्यस्तो गरेर नागरिकको सेवामा खटेका नगर प्रहरी र ट्राफिक प्रहरीलाई जुन जुन मान्छेले दुश्मन देख्छन् नि, ती नागरिक होइनन् है, ती नागरिक होइनन्, ती अनागरिक हुन् अथवा तिनीहरूको दिमागमा आपराधिक मनोवृत्ति भएका मान्छेहरू हुन् ती। तपाईँ स्पष्ट हुनुहोस्, ट्राफिक प्रहरी र नगर प्रहरी तपाईँ हाम्रो सेवाको लागि, तपाईँ हाम्रो सुरक्षाको लागि नै खटेका हुन्, तर उनीहरू चिट काट्न खटेका होइनन्।
ठिक छ, त्यो त हो, तर त्यो संरचनालाई पनि शुद्धिकरण गर्नुपर्छ
अब गल्ती नै गर्नुहुन्छ त कानुन बमोजिम चिट काट्न परेन भने गल्ती तपाईँ गर्ने अनि चिट काटेबाट उफ्रिने
होइन। विकल्प पनि के छ र जनतासँग? ट्राफिक त्यो तपाईँको चाहिँ पार्किङ गर्नको लागि त पार्किङ स्थल पनि त हुनु पर्यो। सरकारको त धेरै भूमिकाहरू पनि प्रश्न छ नि।
होइन, होइन पार्किङको होइन, होइन पार्किङको होइन, होइन होइन तपाईँले गाडी किन्ने पार्किङको ठेक्का कसले लिन्छ?
जबरजस्ती नियम लादेर कानुन लादेर हुन्छ नागरिकमाथि, त्यो पनि त समस्या छ, त्यो पनि त समस्या छ।
तपाईँले गाडी किन्नु भएको छ भने तपाईँले हो पार्किङको ठेक्का लिने। यदि तपाईँले गाडी किन्नु भएको छ भने पार्किङको ठेक्का तपाईँले लिने हो। कुनै ठाउँमा पार्किङ गर्ने हो भने पार्किङको बारेको शुल्क तिर्ने हो।
शुल्क त तिर्ने हो, शुल्क तिरेर पनि पार्किङ स्थल त कहाँ भेटिन्छ र?
अनि निःशुल्क तपाईँले पार्किङ गर्न पाउनुहुन्छ। अनि नेपालीको बानी सुन्नुहोस्, नेपालीको बानी सुन्नुहोस्, 20 रुपियाँ तिर्नको धौले मान्छेहरू 20 रुपियाँ तिर्दैन, गलत ठाउँमा पार्किङ गर्छ।
जसले
अधिकांश नेपाली त्यसो गर्छ, हेर्नुहोस्, मलाई थाहा छैन, गाडी चढ्ने मान्छेहरू अधिकांश मान्छेहरू 20 रुपियाँ तिर्दैनन्, 10 रुपियाँ तिर्दैनन्, गलत ढङ्गले पार्किङ गर्छन्, प्रहरी आएर चिट काट्छ, त्यसपछि प्रहरीका विरुद्धमा जाइलाग्छन्। ती मान्छे होइनन् है। तपाईँ जनता हेर्नु, जनताले नियम त पालना गर्नु परेन।
जनताले पनि नियम पालना गर्नुपर्छ भन्ने कुरो तपाईँको जाँदा छोटकरीमा।
त्यसकारण के हो भने नागरिकले, म त स्पष्ट छु, नागरिकले।
ठिक छ, छोटकरीमा भनिदिनुहोस्।
होइन, यस्तो हेर्नुहोस्, नागरिकले पनि आफ्नो नियम कानुन अब आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, त्यो कुरामा विमति छैन। र अब ट्राफिक प्रहरी अथवा नगर प्रहरी सबै सुरक्षाको लागि खटिया हुन्छन्, तर अलिकति के छ भन्दा उनीहरूका कतिपय अवस्थामा चाहिँ व्यवहारहरू रुठ व्यवहारको कारण पनि मान्छे रिसाएका छन्। अब त्यो सम्झाइ बुझाइ उनीहरूले त्यो जरिमाना तिराउन पनि सक्छन् होइन।
आतङ्कित भएको छन्, त्रासित भएको छन्,
जस्तो अब मुस्कान सहितको सेवा भनेको छ, उनीहरूले मुस्कान त्यो भनेको छ, तर उनीहरूले कतिपय अवस्थामा चाहिँ अब त्यो चाहिँ चालकहरूलाई अलिकति तल्लो स्तरको व्यवहार गर्नाले पनि त्यहाँ विवादहरू सिर्जना भएको छ।
प्रहरी मेरो साथी भनेको छ,
त्यो कार्यशैली चाहिँ उनीहरूको सुधार्नुपर्छ, परिवर्तन गर्नुपर्छ होइन।
परिवर्तन गर्नुपर्छ। ठिक छ,
अरू त नियम कानुन अनुसार उनीहरू त्यही भोगेका छन्।
पालना गर्ने चाहिँ सजाय त भोगिरहेछन् जनताले।
त्यो सजाय त अब राज्यले लाएको चाहिँ कानुन अनुसार अब सबैले तिर्नुपर्छ, त्यो त्यसमा विवाद।
ठिक छ, परिरहेछ, तिरेका पनि छन्। ठिक छ, यहाँ दुवैजना धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष रूपमा यो पार्किङको यो जुन आतंक भनेर चाहिँ नि विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्, सञ्चार गृहको गेटमा पार्किङ गर्नेदेखि लिएर अन्य विभिन्न विषयवस्तुहरू उठान भइरहेका छन्। गणेश नेपालीको हत्या मृत्यु प्रकरण पश्चात विभिन्न प्रश्नहरू खडा भइरहेको छ, त्यसमा रहेर आज हामीले विशेष रूपमा छलफल गऱ्यौँ। आजको लागि चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।